आजको यस भिडियोमा हामी कक्षा 10 को लेसन 5 एरिया एन्ड भोल्युमको अभ्यास 5.3 गर्न गइरहेको छौँ। यसभन्दा पहिलाको अभ्यास 5.2 र 5.1 र सेट एक्सर्साइज 1.1 देखि 1.5 सम्मको हामी अघिल्लो भिडियोमा गरिसकेका छौँ। यो भिडियो देख्नु भएको छैन भने त्यो भिडियो गएर यो च्यानलमा हेर्न सक्नुहुन्छ। अब यो अभ्यास 5.3 को हामी यस भिडियोमा गर्न गइरहेको छौँ। यो नेपाली मिडियम र इङ्ग्लिस मिडियम दुवैको लागि हो, मात्र इङ्ग्लिस मिडियमको लागि यसमा फरक भाषा दिएको, यो शब्दको फरक भएकाले, क्वेसन फरक भएकाले, तर सेम क्वेसन र प्रोसेस सोल्युसन गर्ने प्रोसेस सेम हुन्छ इङ्ग्लिस मिडियमको पनि। अब अभ्यास गर्छौँ अनको संयुक्त ठोस वस्तु सम्बन्धी दिएको जानकारी प्रयोग गरी सोधिएको प्रश्नको उत्तर पत्ता लगाउनुहोस्। एउटा वस्तु हो, ठोस वस्तु, जसको या सोधिएको प्रश्न अनुसार हामीलाई उत्तर दिनुपर्ने हो। फर्स्टमा के छ भन्दाखेरि ठोस वस्तुको आयतन V equal to volume भन्दाखेरि 1050 क्युबिक सेन्टिमिटर हो र बेलनाको आयतन भन्दा यो बेलना सेपको हो, त्यसको आयतन सिलिन्डर, यो सिलिन्डर हो र यो कोन हो, माथिको या कोन र यो सिलिन्डर हो। कोन र सिलिन्डर मिलेर एउटा ठोस वस्तु बनेको छ जसको बेलनाको आयतन भन्दाखेरि यो सिलिन्डरको आयतन कति दिएको छ 748 क्युबिक सेन्टिमिटर भन्दाखेरि सोलीको भन्दाखेरि यो कोनको भोल्युम कति होला भन्दाखेरि यो V minus V1 गर्दा V2 आउँछ। अब equal to V2 equal to V1 minus 1050 centi 150 cubic centi minus 748 cubic centi equal to कति भयो भन्दाखेरि 302 क्युबिक सेन्टी यसको एन्सर आयो। अब खमा के सोधिएको छ भन्दाखेरि सोली भागको वक्र सतहको क्षेत्रफल, वक्र सतह कर्भ सर्फेसको भन्दाखेरि सोलीको क्षेत्रफल 252 स्क्वायर सेन्टिमिटर, बेलनाको भागको वक्र सतहको क्षेत्रफल 272 सेन्टिमिटर, क्षेत्रफल सतहको क्षेत्रफल भन्दाखेरि यो मिस्टेक छ, यहाँ स्क्वायर हुन्छ, 272 क्युबिक स्क्वायर सेन्टिमिटर हुन्छ, यसमा क्युबिक दिएको छ। र आधारको भागको वृत्तको वर्ग सतहको क्षेत्रफल 154 र स्क्वायर सेन्टिमिटर पुरा सतहको क्षेत्रफल पत्ता लगाउनु पर्ने हो। अब यहाँ यसको दिएको छ र यो बेसको भन्दाखेरि के आधारको भागको मतलब वृत्तको यो आधारको भागको क्षेत्रफल दिएको छ भन्दाखेरि यो र यो दिएको छ भन्दाखेरि यसको टोटल सर्फेसमा तिनटैलाई हामीले जोड्छौँ। अब के छ भन्दाखेरि यहाँ सल्युसन पुरा सतहको क्षेत्रफल सोली भागको वक्र सतहको क्षेत्रफल प्लस बेलना भागको वक्र सतहको क्षेत्रफल प्लस आधार भागको वृत्तको यसको सतहको क्षेत्रफल तिनटैलाई जोड्दा हामीले एन्सर आयो 678 स्क्वायर सेन्टिमिटर यसको एन्सर आयो। अब गमा के सोधिएको छ भन्दाखेरि आधारको क्षेत्रफल A equal to 36 square centimetre, prism भागको आयतन V1 equal to 144 cubic centimetre, pyramid भागको क्षेत्रफल पत्ता लगाउनु पर्ने हो। अब यहाँ बेसको क्षेत्रफल दिएको छ र भल्युम के छ प्रिज्मको भल्युम दिएको छ। अब यहाँ टोटल पिरामिडको अभी कति भल्युम होला पत्ता लगाउनु पर्ने हो। तब सल्युसन आधारको क्षेत्रफल ए इन्टु प्रिज्मको उचाइ हुन्छ। अब area into base area into height यो भल्युमको सूत्र हो। आयतनको क्षेत्र आधारको क्षेत्रफल एरिया इन्टु प्रिज्मको उचाइ इक्वल टु प्रिज्म भागको आयतन हुन्छ। अब एरिया कति दिएको छ भन्दाखेरि 36 square centimetre into height h equal to 144। अब यो 144मा 36 डिभाइड गर्दा 4 सेन्टिमिटर, मतलब यसको हाइट 4 सेन्टिमिटर आयो। प्रिज्म भागको आयतनको भन्दाखेरि यो हाइट कति आयो भन्दाखेरि यो 4 सेन्टिमिटर यो हाइट आयो, यहाँ यो हाइट 4 सेन्टिमिटर आयो। अब we know that pyramid भागको आयतनको फर्मुला के हो 1/3 आधार area base area A into पिरामिडको उचाइ हुन्छ। अब 1/3 इन्टु बेस एरिया कति 36 square centimetre into height 4 equal to solution गर्दा 48 क्युबिक सेन्टिमिटर यसको एन्सर आयो। पिरामिडको उचाइ कति पत्ता लगाउनु पर्ने हो भन्दाखेरि 2h भन्दाखेरि यसको 2h यो h को 2 गुणा 2h into 2 into 4, h को भ्यालु कति 4, 2 इन्टु 4 गर्दा 4 कति आयो 8 सेन्टिमिटर आयो। अब 2h 4 minus h गर्दा इक्वल टु 4 हुन्छ। अब 8 घको सोली भागको वक्र सतहको क्षेत्रफल 308 स्क्वायर सेन्टिमिटर, अर्धगोलाकार भागको वक्र सतहको क्षेत्रफल पत्ता लगाउनु पर्ने हो। अब यो एउटा कोन हो जसमा उपरले यहाँ माथिबाट एउटा गोलाकार भाग हो, यो गोलाकार बक्स हो। अब यसको हामी के पत्ता लगाउँछौँ भन्दाखेरि यसको पाई आरएल सोली भागको वक्र सतहको क्षेत्रफल भन्दा कर्भ सर्फेस एरिया अफ सोलीको, यो सोलीको कर्भ सर्फेस एरियाको फर्मुला पाई आरएल हो। त पाईको भ्यालु यहाँ 22 by 7 into R radius दिएको छ, आर इन्टु एल भन्दाखेरि 2R, यो एल यो लम्ब भन्दाखेरि यो एल छड्के उचाइ यो कति हुन्छ भन्दा 2R भन्दाखेरि रेडियसको 2 गुणा हो, यो रेडियसको 2 गुणा त 2R into यसो गर्दा अब यसलाई सोल्युसन गर्दा के हुन्छ R equal to root under 49 equal to 7 centimeter। अब आर आयो सेन्टिमिटर भन्दाखेरि 2R कति हुन्छ भन्दाखेरि 2 इन्टु आर गर्दा 14 सेन्टिमिटर हुन्छ। अब एल 14 सेन्टिमिटर र आर यो रेडियस कति आयो भन्दाखेरि 7 सेन्टिमिटर। अब अर्धगोलाकार भागको वक्र सतहको क्षेत्रफल पत्ता लगाउनु पर्ने हो। अब यसको क्षेत्रफलको फर्मुला के हो? वक्र सतहको गोलाकार। अब यो वस्तुको माथिको वस्तुको गोलाकारको वक्र सतहको क्षेत्रफल के हुन्छ? 2 पाई आर स्क्वायर। अब इक्वल टु 2 इन्टु 22 बाई 7 इन्टु 7 को स्क्वायर हुन्छ। अब यो 22 बाई 7 भन्दाखेरि यो के हो? पाईको भ्यालु हो। 2 इन्टु 22 बाई 7 इन्टु 7 को स्क्वायर, 7 भन्दाखेरि यो आर रेडियसको भ्यालु 7 स्क्वायर गर्दा 308 स्क्वायर सेन्टिमिटर यसको एन्सर आयो। अब दुईमा के छ? निम्न अनुसार नापको संयुक्त ठोस वस्तुको आयतन पत्ता लगाउनुहोस्। अब खमा के 44 सेन्टिमिटर यो डायमिटर छ, मतलब यो बेसको गोलाकार वस्तुको यहाँ डायमिटर, सिलिन्डरको डायमिटर भन्दाखेरि के छ भन्दाखेरि गोलाकार 40 सेन्टिमिटर र सिलिन्डरको हाइट कति दिएको छ भन्दाखेरि 70 सेन्टिमिटर र यो कोनको हाइट भन्दाखेरि मिडलदेखि हाइट यसको कति दिएको छ 10 सेन्टिमिटर। अब यसलाई सोल्युसन गर्दा आर इक्वल टु कति हुन्छ? डायमिटरको हाफ हुन्छ, भन्दाखेरि 40 बाई 2 गर्दा 20 सेन्टिमिटर। बेलनाको उचाइ H1 equal to 70 centimetre र सोलीको उचाइ H2 equal to कति हुन्छ भन्दाखेरि 10 सेन्टिमिटर र भल्युम पत्ता लगाउनु पर्ने त you know that V equal to pi r square by h by 2 by 3 plus h1 into गर्दा यसलाई अब सोल्युसन यसलाई गर्दा कति हुन्छ भन्दाखेरि 4000 भन्दाखेरि यसलाई सोल्युसन गर्दा कति हुन्छ 4100। यसलाई सोल्युसन गर्दा कति हुन्छ 41,904.76 क्युबिक सेन्टिमिटर यसको भल्युम आयो। अब खमा के छ भन्दाखेरि सोल्युसन ए इक्वल टु 12 सेन्टिमिटर, प्रिज्मको उचाइ H1 equal to 60 centimetre, पिरामिडको उचाइ H2 equal to 15 minus 6 गर्दा 9 सेन्टिमिटर। कसरी आयो भन्दाखेरि यो उचाइ पिरामिडको उचाइ 15 सेन्टिमिटर हो, जसमा यो बेसको भन्दाखेरि कति प्रिज्मको कति दिएको छ भन्दाखेरि यहाँ 6 सेन्टिमिटर प्रिज्मको दियो भने अब यसको पिरामिडको उचाइ कति होला भन्दाखेरि योदेखि यहाँ पिरामिडको उचाइ प्रिज्मको यहाँ पिरामिडको उचाइ इक्वल टु 15 माइनस 6 गर्दा कति भयो भन्दाखेरि 9 सेन्टिमिटर। र अब भल्युम पत्ता लगाउनु पर्ने त we know that V equal to A square base area into height। अब हाइटले कति H1 plus H2 by 3। अब यसलाई सोल्युसन गर्दा कति आयो भन्दाखेरि 1296 क्युबिक सेन्टिमिटर यसको भल्युम आयो यो फिगरको, यो सोलिड वस्तुको। अब यसको गमा यो के छ भन्दाखेरि यो सोलिड दिएको छ, माथि एउटा गोलाकार वस्तु दिएको छ जसको यो सोलिडको हाइट कति दिएको छ भन्दाखेरि 42 सेन्टिमिटर र यो पुरै ठोस वस्तुको हाइट 56 सेन्टिमिटर दिएको छ। अब हामी के पत्ता लगाउँछौँ रेडियस कति होला त? अब यो 56बाट यो 42 माइनस गर्दा यति कति आयो भन्दाखेरि यो सेन्टरदेखि माथि यहाँ रेडियस आयो। अब रेडियस कति होला? 56 माइनस 42 गर्दा 14 सेन्टिमिटर यसको रेडियस आयो। सोलीको उचाइ भन्दाखेरि यो सोलिड वस्तुको यो सोली भन्दाखेरि यो कोनको उचाइ कति आयो भन्दाखेरि 42 सेन्टिमिटर आयो। र भी इक्वल टु what, अब भल्युम पत्ता लगाउनु पर्ने यो ठोस वस्तुको V equal to 1 by 3 pi r square into 2r plus h यसको फर्मुला हो। अब equal to 1 by 3 into 20 by 7 into 14को square into 2 into 14 into 42, 14 into 42 गर्दा यसको कति आयो भन्दाखेरि 14,373.33 क्युबिक सेन्टिमिटर यसको भल्युम आयो यो वस्तुको। अब घमा के दिएको छ भन्दाखेरि यो एउटा वस्तु हो जसमा दुईटा सोली छ भन्दाखेरि यो अर्को यो सोली छ र अर्को यो सोली छ, दुईटा सोली हो जसको रेडियस यहाँ यो छड्के उचाइ कति 12 सेन्टिमिटर दिएको छ र यो सोलिडको हाइट 23 सेन्टिमिटर भन्दाखेरि रेडियस कति होला? अब भन्दाखेरि यो 14 radius equal to 14 by 2 equal to 7 centimeter। अब रेडियस 7 सेन्टिमिटर आयो र h equal to 6 centimeter। अब h2 equal to 9 centimeter and V equal to what? अब यो क्वेसनमा दिएको छ। अब हामीले पत्ता लगाउनु पर्ने हो यो त। अब V equal to 1/3 by R square h1 plus h2 by यसको फर्मुलामा यो भ्यालु पुट गर्दा यसको एन्सर कति आयो भन्दाखेरि 770 क्युबिक सेन्टिमिटर यसको यो सोलिडको भोल्युम आयो, 770 क्युबिक सेन्टिमिटर आयो यो सोलिडको भोल्युम। अब क्वेसन नम्बर 3 मा, क्वेसन नम्बर 3 को चित्रमा देखाइएको क्रिस्टलको छाया पारिएको वर्गमा वर्गाकार भागका भुजाहरू लम्बाइ 2.5 सेन्टिमिटर र पुरा वस्तुको उचाइ 4.5 सेन्टिमिटर छ। यदि तल र माथिका पिरामिडको उचाइ बराबर भए यसको आयतन र पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। अब यसको आयतन र पुरा सतह total surface area and volume यसको यो फिगरको पत्ता लगाउनु पर्ने हो। यो क्रिस्टल यो छाया यसको फिगर हामी पत्ता लगाउनु पर्ने हो। अब सल्युसन ए इक्वल टु कति दिएको छ भन्दाखेरि भुजाको लम्बाइ भन्दाखेरि यो 2.5 सेन्टिमिटर र 5 सेन्टिमिटर भन्दाखेरि यसको कति हो 5/2 को हाफ हो 2.5 सेन्टिमिटर। अब h1 equal to h2 हुन्छ। अब h1 equal to भन्दाखेरि यो 4.5 by 2 equal 2.25 equal to 9/4 हुन्छ। अब 2.25 को हामीले 9/4 को 2.25 हुन्छ। अब L1 भन्दाखेरि L2 हुन्छ इक्वल टु, अब किनकि माथिको र तलको छाया भएकाले माथिको र तलको सेमै हाइट सेमै जे पनि सेम हुन्छ। अब त्यसकारण यहाँ L1 equal to L2 हुन्छ। अब root under h square plus a square by 4 equal to root under यहाँ ए स्क्वायरको भ्यालु कति दियो 2.25, यो 2.25 दिएको छ, यसको स्क्वायर प्लस 2.25 को बाई 4 इक्वल टु कति हुन्छ भन्दाखेरि यो रुट अन्डर 106 बाई 4 सेन्टिमिटर आयो। अब त्यो त एल भयो छड्के उचाइ आयो। अब we know that अब भोल्युम पत्ता लगाउनु पर्ने। अब volume V equal to 1/3 A square h यो फर्मुलामा यो भ्यालु पुट गर्दा यसको एन्सर कति आयो भन्दाखेरि 9.375 यसको क्युबिक सेन्टरमा यसको भोल्युम आयो 9.375 यसको क्युबिक सेन्टर यो वस्तुको भोल्युम आयो यो ठोस वस्तुको। अब टोटल सर्फेस एरिया कति हुन्छ? यसको टोटल सर्फेस एरिया त 2a into L1 plus L2 equal to 2a L1 L2 equal to 2a into 2L1 हुन्छ भन्दाखेरि यसको गर्दा अब यो भ्यालु यो फर्मुलामा यो भ्यालु पुट गर्दा यसको एन्सर कति आयो भन्दाखेरि सोल्युसन गरेर 25.74 स्क्वायर सेन्टिमिटर यो टोटल सर्फेस एरिया अफ यो क्रिस्टलको आयो। अब फोको दिएको संयुक्त ठोस वस्तुको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। अब दिएको ठोस वस्तु संयुक्त हो, संयुक्त भन्दाखेरि यो जोडिएको वस्तु हो जसको हामीले टोटल पत्ता लगाउनु पर्ने हो, टोटल पुरा सतहको क्षेत्रफल टोटल सर्फेस एरिया पत्ता लगाउनु पर्ने हो। अब आर रेडियस भन्दाखेरि यो डायमिटर कति दिएको 6 सेन्टिमिटर भन्दाखेरि रेडियस यसको हाफ हुन्छ भन्दा 3 सेन्टिमिटर यसको रेडियस। बेलनाको उचाइ भन्दाखेरि यो सोलिडको उचाइ कति 116 भन्दाखेरि यहाँदेखि लिएर यहाँ 116 सेन्टिमिटर सोलिड सिलिन्डरको भन्दाखेरि यो सिलिन्डरको उचाइ आयो बेलनाको उचाइ। अब 116 र सोलिडको उचाइ भन्दाखेरि यहाँदेखि र यहाँसम्म के कति हुन्छ भन्दाखेरि 120बाट 116 माइनस गर्दा 4 सेन्टिमिटर यो सोलिडको उचाइ आयो। अब एल भन्दाखेरि h root under h square plus R square यो फर्मुला हो एल पत्ता लगाउने छड्के उचाइ। अब यो छड्के उचाइ भन्दाखेरि यसमा कुन हो यो हो, यो छड्के उचाइ हो, यो पत्ता लगाउनु पर्ने हो। अब यसको फर्मुलामा भ्यालु पुट गर्दा यसको कति आयो भन्दाखेरि 5 सेन्टिमिटर यसको छड्के उचाइ आयो। अब टोटल सर्फेस एरिया पत्ता लगाउनु पर्ने हो। त अब टोटल सर्फेस एरिया टिएसए Total surface area equal to pi r r plus L plus 2h यसको फर्मुला हो। भन्दा अब यसमा भ्यालु पुट गर्दा यसको एन्सर कति आयो भन्दाखेरि 2262.86 क्युबिक स्क्वायर सेन्टिमिटर यसको टोटल सर्फेस एरिया आयो। अब खमा के दिएको छ भन्दाखेरि यसको छट्के उचाइ भन्दाखेरि यो एल 120 सेन्टिमिटर र डायमिटर 14 सेन्टिमिटर र यो सोलिड वस्तुको उचाइ भन्दाखेरि यो 32 सेन्टिमिटर आयो हो। अब यसको रेडियस कति होला त यो 14 सेन्टिमिटरको हाफ होला, डायमिटरको हाफ होला, रेडियस त 7 सेन्टिमिटर यसको रेडियस आयो। र हाइट भन्दाखेरि एच इक्वल टु कति आयो 32 सेन्टिमिटर हो, यो पुरा हाइट 32 सेन्टिमिटर भयो। अब एल इक्वल टु कति हुन्छ, एल यहाँ दिएको छ 25 सेन्टिमिटर र टोटल सर्फेस एरिया पत्ता लगाउनु पर्ने हो। अब टिएसए पाई आरएल यो फिगरमा क्या यहाँ मिस्टेक दिएकाले यहाँ के हुन्छ भन्दाखेरि यो 25 सेन्टिमिटर यो रङ चाहिँ यहाँ 120 हुनु परेन, यहाँ 25 सेन्टिमिटर हुन्छ। अब यसलाई सल्युसन गर्दा 22 बाई 7 इन्टु यो फर्मुलामा यो भ्यालु पुरो 22 by 7 into 7 into 7 plus 25 plus 2 into 32 गर्दा यसको एन्सर कति आयो, टोटल सर्फेस एरिया अफ यो सोलिडको 2112 स्क्वायर सेन्टिमिटर आयो। अब गमा यो फिगर छ जसमा यो एउटा कोन हो, कोनको माथि यहाँ एउटा गोलाकार वस्तु हो जसको ठोस वस्तुको उचाइ कति हाइट 31 सेन्टिमिटर र सोलीको हाइट 24 सेन्टिमिटर। अब रेडियस कति होला त अब 31 माइनस 24 गर्दा 31 माइनस 24 भन्दाखेरि यो वस्तु गोलाकार वस्तुको रेडियस इक्वल टु यो पनि रेडियस, यो यसको रेडियस आयो भन्दाखेरि यो त यो कोनको माथिको भागको पनि रेडियस एकदम इक्वल हुन्छ, त्यसकारण यहाँ 7 सेन्टिमिटर आयो। 31 माइनस 24 गर्दा 7 सेन्टिमिटर र सोलीको उचाइ h equal to 24 centimetre. अब L equal to root under h square plus r square यो फर्मुला पुट गर्दा एलको भ्यालु कति हुन्छ भन्दाखेरि 25 सेन्टिमिटर, एलको भ्यालु यो भ्यालु 25 सेन्टिमिटर भयो। अब यसलाई टोटल सर्फेस एरिया पत्ता लगाउनको लागि TS equal to pi r 2 r plus L यसको फर्मुला हो। यो फर्मुला भ्यालु पुट गर्दा यसको 858 स्क्वायर सेन्टिमिटर यसको एन्सर आयो। अब यो घमा के यो फिगर छ, यो पनि सेम फिगर हो, एउटा कोन हो र कोनमाथि गोलाकार वस्तु हो जसको कोनको उचाइ 48 सेन्टिमिटर र छड्के लम्बाइ भन्दाखेरि छड्के उचाइ 50 सेन्टिमिटर हो। यसको रेडियस कति होला अब हामीले पत्ता लगाउनु पर्ने हो। त अब एच इक्वल टु 48 र एल इक्वल टु 50 दिएको छ भन्दाखेरि रेडियस पत्ता लगाउनु पर्ने, त रेडियस पत्ता लगाउनको लागि फर्मुला यो छ भन्दाखेरि root under L square minus r square, यो फर्मुला भ्यालु पुट गर्दा 14 सेन्टिमिटर यसको आयो रेडियस। अब we know that TS equal to total surface area pi r into 2RL 2r plus L हुन्छ। अब यो फर्मुलामा भ्यालु पुट गर्दा यसको एन्सर कति 3432 क्युब स्क्वायर सेन्टिमिटर यसको टोटल सर्फेस एरिया आयो यो भएको। अब अङ्गमा यो वस्तु हो जसमा यो प्रिज्म र पिरामिड दिएको छ। अब ए भन्दाखेरि यो बेस एरिया, यो बेसको ए को भ्यालु 30 सेन्टिमिटर, प्रिज्मको उचाइ यो उचाइ भन्दाखेरि कति हुन्छ भन्दाखेरि यो 28 पुरै के छ भन्दाखेरि प्रिज्मको उचाइ दिएको छ यहाँ पुरै 28, 28बाट हामीले के यो के छ भन्दाखेरि यो पिरामिडको माइनस गर्नुपर्छ 8 सेन्टिमिटर भन्दाखेरि यो प्रिज्मको उचाइ कति आयो भन्दाखेरि 20 सेन्टिमिटर आयो। र पिरामिडको उचाइ के छ भन्दाखेरि 8 सेन्टिमिटर हो पिरामिडको उचाइ। अब एल इक्वल टु अब छड्के लम्बाइ कति भन्दाखेरि यो छड्के लम्बाइ हुन्छ, यो पत्ता लगाउनु पर्ने त root under h square plus s square by 4 हुन्छ। अब यो फर्मुलामा भ्यालु पुट गर्दा यसको 17 सेन्टिमिटर यसको छड्के उचाइ आयो। अब we know that total surface area equal to 4a h1 plus 2al plus a square यो फर्मुला भ्यालु पुट गर्दा 4332 स्क्वायर सेन्टिमिटर यसको टोटल सर्फेस एरिया आयो यो पिरामिडको, यो प्रिज्म र पिरामिडको ठोस वस्तुको। अब अर्को चमा के सोधिएको छ भन्दाखेरि सल्युसन ए इक्वल टु 60 6 सेन्टिमिटर भन्दाखेरि यो 6 सेन्टिमिटर र यो प्रिज्मको हाइट कति दिएको छ भन्दाखेरि 6 सेन्टिमिटर र यो अब यसको हाइट कति होला? अब पिरामिडको हाइट त यो 29 माइनस 6 गर्दा यसको हाइट कति होला? 29 माइनस 6 23 सेन्टिमिटर पिरामिडको उचाइ भयो। अब एल इक्वल टु यो एल पत्ता लगाउनु पर्छ, सेम फर्मुला हो, root under h square plus a square by 4। अब यो फर्मुलामा भ्यालु पुट गर्दा यसको आयो रुट अन्डर 538 भनेर 538 रुट 538 सेन्टिमिटर यसको एलको भ्यालु आयो। अब we know that TS total surface area equal to यो फर्मुलामा भ्यालु पुट गर्दा यसको टोटल सर्फेस एरियाको एन्सर कति आयो भन्दाखेरि 458.34 स्क्वायर सेन्टिमिटर यसको एन्सर आयो यो वस्तुको टोटल सर्फेस एरिया। अब 5 को 14 सेन्टिमिटर अर्धव्यास भएको सोली र अर्धगोला मिलेर एउटा खेलौना तयार गरिएको छ भन्दाखेरि 14 सेन्टिमिटर अर्धव्यास भएको एउटा सोली हो र अर्धगोला मिलेर एउटा खेलौना तयार पारिएको छ, दुइटैलाई जोडेर एउटा ठाउँ बनाएर उक्त खेलौनाको पुरा उचाइ 49 सेन्टिमिटर भयो। सो खेलौनाको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। अब सोल्युसन are equal to 14 centimetre र पुरा उचाइ कति दिएको छ भन्दाखेरि 49 सेन्टिमिटर। सोलीको उचाइ एच इक्वल टु कति होला त? अब 49 माइनस 14 गर्दा यसको 35 सेन्टिमिटर सोलीको उचाइ होला। भन्दाखेरि यो कस्तो छ भन्दाखेरि यो एउटा सोलीको भन्दाखेरि यो एउटा कोन हो, कोनको माथि एउटा गोलाकार वस्तु हो जसको अर्धव्यास कति 14 सेन्टिमिटर हो। अब पुरा यसको उचाइ कति दिएको छ भन्दाखेरि 49 दिएको छ। अब मात्र सोलीको उचाइ कति होला? 35 सेन्टिमिटर होला। अब एल इक्वल टु पत्ता लगाउनु पर्ने L root under h square plus r square, यो फर्मुलामा पुट गर्दा एलको भ्यालु कति आयो भन्दाखेरि 7 into root under 29 आयो सेन्टिमिटर। अब टोटल सर्फेस एरिया कति आयो? We know that TS equal to pi r into 2r plus यो formula L equal to अब यसको फर्मुलामा भ्यालु पुट गर्दा यसको कति आयो एन्सर? 2890.8 स्क्वायर सेन्टिमिटर यसको टोटल सर्फेस एरिया आयो एउटा खेलौनाको। अब क्वेसन नम्बर 6 के दिएको छ? वर्ग आधार भएको एउटा षट्भुजाकार ठोस वस्तुमाथि 12 सेन्टिमिटर ठाडो उचाइ भएको एउटा पिरामिड राखिएको छ। यदि उक्त पिरामिडकार ठोस वस्तुको आधार क्षेत्रफल 100 सेन्टिमिटर स्क्वायर तथा उचाइ 10 सेन्टिमिटर भए उक्त संयुक्त ठोस वस्तुको के पत्ता लगाउनु पर्ने हो? पुरा आयतन पत्ता लगाउनुहोस् र पुरा सतहको क्षेत्रफल, टोटल सर्फेस एरिया र टोटल भल्युम अफ the यो वस्तु जुन अब्जेक्ट हो त्यसलाई, सोलिडलाई। अब सल्युसन, पिरामिड हाइट कति 12 सेन्टिमिटर, आधारको क्षेत्रफल 100 सेन्टिमिटर स्क्वायर दिएको छ भन्दाखेरि ए इक्वल टु कति हुन्छ? 10 हुन्छ। अब वर्गाकार भन्दाखेरि स्क्वायर टाइप्सको हो, स्क्वायर टाइप्सको बेस हो। त्यो बेसको एरिया कति दिएको छ भन्दाखेरि 100 स्क्वायर सेन्टिमिटर भन्दाखेरि ए को भ्यालु कति आयो? 10 सेन्टिमिटर आयो। अब L equal to root under h square plus a square by 4 हुन्छ। अब यो फर्मुलामा यो भ्यालु पुट गर्दा यसको भ्यालु कति आयो भन्दाखेरि एल इक्वल टु 13 सेन्टिमिटर आयो। अब षड्मुखाको उचाइ कति हुन्छ भन्दाखेरि h equal to 10 centimetre षड्मुखाको उचाइ हो। अब भल्युम पत्ता लगाउनु पर्ने हो त अब we know that कमा के छ भने पहिला भल्युम पत्ता लगाउने, V equal to a square into h1 plus h2 by 3 हो यो फर्मुला। यो फर्मुलामा भ्यालु पुट गर्दा यसको एन्सर कति आयो भन्दाखेरि 1400 क्युबिक सेन्टिमिटर यसको भल्युम आयो। अब total surface area TS equal to 4a h1 plus 2al plus a square यसको फर्मुला। यो फर्मुलामा भ्यालु पुट गर्दा यसको एन्सर कति आयो भन्दाखेरि यो total surface area 760 square centimetre. यो एउटा ठोस वस्तुको षड्मुखाकार ठोस वस्तुको क्षेत्रफल total surface area 760 centimetre square आयो। अब क्वेसन नम्बर 7 को, क्वेसन नम्बर 7मा एउटा घनकार ठोस वस्तुमाथि 8 सेन्टिमिटर ठाडो उचाइ भएको एउटा पिरामिड राखिएको छ। यदि घनको भुजाको नाप 12 सेन्टिमिटर छ भने उक्त संयुक्त ठोस वस्तुको पुरा आयतन पत्ता लगाउनुहोस्। अब सोल्युसन, पिरामिडको उचाइ h2 equal to h equal to 8 centimetre हो, 8 सेन्टिमिटर पिरामिडको उचाइ 8 सेन्टिमिटर हो। अब ए इक्वल टु 12 सेन्टिमिटर भन्दाखेरि यो बेसको जुन लम्बाइ हो नि त्यसको 12 सेन्टिमिटर र घनको उचाइ भन्दाखेरि कति छ भन्दाखेरि 12 सेन्टिमिटर। अब भी इक्वल टु what, तब you know that V equal to a square into 1 h1 plus H2 by 3 हुन्छ यो फर्मुला। यो फर्मुला भ्यालु पुट गर्दा यसको एन्सर कति आयो भन्दाखेरि 144 into 44 by 3 equal to 2112 cubic centimetre यसको भल्युम आयो यो घनाकार ठोस वस्तुको। अब क्वेसन नम्बर 8, क्वेसन नम्बर 8 मा यो फिगर छ जसमा एउटा सोलिड यो सिलिन्डर हो, सिलिन्डरमाथि एउटा कोन हो, सोलिड दिएको छ। अब यो सिलिन्डरको हाइट कति दिएको छ भन्दाखेरि 3 सेन्टिमिटर र उचाइ बेलनाको उचाइ भन्दाखेरि यो सिलिन्डरको उचाइ 3 सेन्टिमिटर दिएको छ। अब यसको एरिया भन्दाखेरि के छ दिएको क्वेसनमा, क्वेसन नम्बर 8 को क, दिएको ठोस वस्तु सोली र बेलना मिलले बनेको बेलनाको आधारको क्षेत्रफल भन्दाखेरि यो बेस एरिया 100 सेन्टिमिटर स्क्वायर छ। अब यहाँ उचाइ 3 सेन्टिमिटर छ। यदि दिएको पुरा ठोस आयतन 600 क्युबिक सेन्टिमिटर भयो, ठोस वस्तुको पुरा उचाइ पत्ता लगाउनुहोस्। अब बेस एरिया 100 सेन्टिमिटर स्क्वायर हो, बेलनाको उचाइ 3 सेन्टिमिटर हो। अब टोटल भल्युम यसको वस्तुको कति दिएको छ भन्दाखेरि 600 क्युबिक सेन्टिमिटर। अब you know that, अब हामीले पत्ता लगाउनु पर्ने पुरा उचाइ भन्दाखेरि यो पुरा उचाइ कति छ भन्दाखेरि पत्ता लगाउनु पर्ने हो। ठोस वस्तुको पुरा उचाइ पत्ता लगाउनु पर्ने हो। त H1 plus H2 हुन्छ भन्दाखेरि यो H1 आयो। अब H2 यो कति होला त अब A equal to base area, अब रेडियस पत्ता लगाउनु पर्ने हो पहिला। त ए इक्वल टु ए को भ्यालु 100 सेन्टिमिटर स्क्वायर, अब पाई आर स्क्वायर यो फर्मुला हो, यो सर्कलको एरियाको फर्मुला हो। अब यसको रेडियसको भ्यालु कति आयो भन्दाखेरि 100 बाई पी, 100 बाई पी भन्दाखेरि पाई आर स्क्वायर यो पेरिमिटर अफ सर्कल भन्दाखेरि यो पेरिमिटर अफ सर्कलको अथवा सर्कमफ्रेन्स यसलाई हामी भन्न सकिन्छौँ, यो यसको फर्मुला हो। R square equal to 100 by P हुन्छ। अब volume equal to V equal to pi r square into 1 plus h2 by 3 हुन्छ। अब भल्युम 600 दिएको छ र पाई इन्टु यसको आर स्क्वायरको भल्युम कति छ भन्दा आर स्क्वायरको value 100 by P into h1 3 plus h2 दिएको छैन, h2 by 3। अब यसलाई सल्युसन गर्दा कति आयो भन्दाखेरि h2 equal to 9 centimetre आयो, h2 equal to 9 centimetre आयो। अब पुरा उचाइ कति हुन्छ, h1 plus h2 equal to 3 plus 9 equal to 12 centimetre. यो पुरा उचाइ आयो भन्दाखेरि यहाँदेखि यहाँसम्मको पुरा उचाइ 12 सेन्टिमिटर आयो। यो 3 र यो यहाँदेखि यहाँ 9 सेन्टिमिटर भन्दाखेरि 12 सेन्टिमिटर उचाइ आयो। अब यसको खमा के छ भन्दाखेरि यो प्रिज्म र प्रिज्ममा एउटा पिरामिड दिएको छ र पिरामिडको छड्के लम्बाइ छड्के उचाइ भन्दाखेरि 5 सेन्टिमिटर, ए भन्दाखेरि 8 सेन्टिमिटर बाई 8 सेन्टिमिटर यो वर्गाकार हो यो प्रिज्म। अब खको सँगै दिएको ठोस वस्तुको माथिल्लो भाग पिरामिड हो, यसको छड्के उचाइ 5 सेन्टिमिटर छ र तलको भाग वर्ग आधार भएको एउटा प्रिज्म हो जसमा भुजाको लम्बाइ 8 सेन्टिमिटर छ। यदि ठोस आयतन 448 क्युबिक सेन्टिमिटर भए प्रिज्म भागको उचाइ कति हुन्छ पत्ता लगाउनु पर्ने हो। अब यो प्रिज्मको उचाइ कति हो भन्दाखेरि यो उचाइ प्रिज्मको उचाइ पत्ता लगाउनु पर्ने हो। अब V equal to 448 cubic centimetre, A equal to 8 centimetre प्रिज्मको उचाइ पत्ता लगाउनु पर्ने हो र पिरामिडको छड्के उचाइ 5 सेन्टिमिटर भयो। अब पिरामिडको उचाइ h2 भन्दाखेरि यो कति हुन्छ भन्दाखेरि h equal to root under L square minus A square by 4, यसको फर्मुलामा 3 सेन्टिमिटर भन्दाखेरि यो पिरामिडको उचाइ आयो। पिरामिडको उचाइ भन्दाखेरि यो पिरामिडको यहाँसम्मको उचाइ 3 सेन्टिमिटर भयो। अब टोटल उचाइ कति, अब यो प्रिज्मको उचाइ कति होला अब पत्ता लगाउनु पर्ने हो। अब A you know that A square into A square into h1 plus h2 by 3 यो भल्युमको फर्मुला हो, यो भल्युमको फर्मुला हो टोटल भल्युम। अब ए को भ्यालु 8 सेन्टिमिटर हो, 8 सेन्टिमिटर। अब h1 पत्ता लगाउनु पर्ने, h1 plus h2 value कति दिएको छ यहाँ पत्ता लगायो भर्खर 3 सेन्टिमिटर, 3 सेन्टिमिटर बाई 3 गर्दा यो यसको भल्युम 448। अब यसलाई सल्युसन गर्दा h1 equal to कति आयो 6 सेन्टिमिटर h1 आयो। अब प्रिज्मको भागको उचाइ कति होला, अब 6 सेन्टिमिटर होला। अब नौको सँगै नौमा के छ भन्दाखेरि यो पनि एउटा प्रिज्म हो र यसमा माथिका पिरामिड छ। अब सँगै तेह्रमा कुनै पार्कमा बनाइएको एउटा स्तम्भ र स्तम्भमाथि वर्ग आधारकार पिरामिड रहेको छ। 6 फिट अग्लो स्तम्भमाथि 1 फिट उचाइ भएको पिरामिड छ। अब यो स्तम्भ हो जसमाथि पिरामिड 1 फिटको उचाइको पिरामिड हो, 6 फिट अग्लो स्तम्भ हो। अब कममा के छ भनेर पत्ता लगाउनु पर्ने, पिरामिड भागको छटके सतहको क्षेत्रफल पत्ता लगाउनु पर्ने मतलब कर्भ सर्फेस एरिया अफ यो पिरामिडको कर्भ सर्फेस एरिया कति होला, यो एउटा दुईटा तिनवटा यो चारतिरको भागको क्षेत्रफल पत्ता लगाउनु पर्ने। अब उक्त स्तम्भको रङ लगाउने मिल्ने भागको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनु। अब यो स्तम्भलाई उक्त स्तम्भलाई रङ्गाउन कति चाहियो, टोटल सर्फेस एरिया अफ यो स्तम्भको, तर यहाँ बेस एरिया माइनस गर्नुपर्छ, त्यसमा बेस एरिया माइनस गर्नु। अब सोल्युसन, प्रिज्मको उचाइ h1 equal to 6 centimeter, पिरामिडको उचाइ h2 equal to h1 equal to 1 feet र a equal to 1 feet र पिरामिडको छटको उचाइ पत्ता लगाउनु पर्ने हो। अब एल इक्वल टु भन्दाखेरि कति हुन्छ भन्दाखेरि यो फर्मुला पुट गर्दा यसको भ्यालु √5/2 फिट आयो एल भन्दाखेरि यो एल आयो यति। अब पिरामिड भागको कर्भ सर्फेस एरिया पत्ता लगाउनु पर्ने हो पिरामिडको, यो पिरामिडको चार साइडको यहाँ एरिया पत्ता लगाउनु पर्ने, यो पिरामिडको एउटा दुईटा 3 4 चार साइडको एरिया पत्ता लगाउनु पर्ने हो। पिरामिडको भागको क्षेत्रफल 2AL equal to कति हुन्छ 2 इन्टु 1 ए भन्दाखेरि हाइट 1 छ भन्दाखेरि 1 ए भन्दाखेरि यो 1, यो 1 हो, ए इन्टु एलको भ्यालु √5/2 गर्दा √5 फिट स्क्वायर भन्दाखेरि स्क्वायर फिट आयो, √5 स्क्वायर फिट यसको पिरामिडको कर्भ सर्फेस एरिया आयो। अब रङ लगाउन मिल्ने भएको पुरा सतहको क्षेत्रफलमा कर्भ सर्फेस एरिया क्षेत्रफल पत्ता लगाउनु पर्ने हो भन्दाखेरि रङ लगाउन मिल्ने अब यो पुरा सतहको कर्भ सर्फेस एरिया कति होला त 4AH plus 4AH1 plus 2AL भन्दाखेरि curve surface area of pyramid plus यो वस्तुको कर्भ सर्फेस एरिया तलको स्तम्भको दुवैलाई जोड्दा कति हुन्छ भन्दाखेरि यसको 26.24 स्क्वायर फिट यसको आयो। यतिमा हामी पेन्ट लगाउन रङ लगाउन सक्नुहुन्छ। अब क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 मा रामका बुबाले छोराको छैटौँ जन्मोत्सवमा रङ नलगाएको काठो भुङ्गा उपहार दिएको छ। रामले यसलाई रङ लगाउन मन गर्छ। अब भुङ्ग सोली र सोलीको माथि अर्धगोला मिली बनेको छ। उक्त भुङ्गको पुरा उचाइ 5 सेन्टिमिटर र अर्धगोलाको आधारमा व्यास भन्दाखेरि डायमिटर 3.5 सेन्टिमिटर छ भने रङ लगाउने क्षेत्र आएको क्षेत्रफल पत्ता लगाउनु पर्ने हो। अब solution D equal to 3.5 centimeter हो र यसको रेडियस कति हुन्छ, यसको हाफ हुन्छ, डायमिटरको हाफ हुन्छ रेडियस 1.75 सेन्टिमिटर यसको रेडियस भयो र पुरा उचाइ 5 सेन्टिमिटर भयो। अब सोलीको उचाइ एच इक्वल टु कति हुन्छ भन्दाखेरि 5 माइनस 1.75 हुन्छ। अब 3.25 यसको सोलीको उचाइ भयो। अब छड्के, अब सोलीको छड्के उचाइ कति होला, अब L equal to root under H square plus R square यो फर्मुलामा यो भ्यालु पुट गर्दा कति आयो भन्दाखेरि 3.69 यसको सेन्टिमिटर छड्के उचाइ सोलीको आयो। अब कर्भ सर्फेस एरिया कति होला, अब पेन्ट लगाउनु पर्ने, पेन्ट लगाउनुको लागि हामी बाहिर बाहिर पेन्ट लगाउँछ भन्दाखेरि कर्भ सर्फेस एरियामा हामी पेन्ट लगाउनु पर्ने हो। अब रङ लगाउने भएको क्षेत्रफल curve surface area equal to pi R into 2R plus L हुन्छ। अब यो फर्मुलामा भ्यालु पुट गर्दा यसको भ्यालु कति आयो भन्दाखेरि एरिया 39.55 आयो। यसको एरिया 39.55 स्क्वायर सेन्टिमिटर पेन्ट लगाउनु पर्ने यति एरियामा हो। अब यो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा सबैले धन्यवाद र अर्को भिडियोको लागि यसको पार्ट एक्सर्साइज 3.4 को लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला।